No, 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 no.
अनि यो माटोमा किन कोट्याइरहेको त नि? त्यसो भएपछि सूर्यमा भोट लाउने भए माटो किन कोट्याइरह भने? यो माटो चलाउन मिल्दैन नि फेरि।
के माटोलाई माटोमा कोट्यो भने माटोलाई भोट लाउनुपर्छ?
अनि हाम्रो पार्टीको हो यो माटो। हेलो गाइज, सबैजनालाई नमस्कार है। पक्कै पनि तपाईँहरू यो च्यानल चाहिँ नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अनि साथसाथै मोनिटाइज भएका च्यानलहरू पनि छन्, सम्पर्क गर्नुहोला। 9741685029 वाट्सएप तथा कल नम्बर है। अहिले चाहिँ विशेष गरी भन्नुपर्दाखेरि के छ भने, हुन त उहाँलाई चाहिँ माथि क्यामेराम्यानलाई चाहिँ देखिसकेको छ कि दिदीले जस्तो लागिरहेको छ मलाई, तर देखे पनि हामी चाहिँ डाइरेक्ट क्यामेरा लिएर आज अलिकति कारोबार सम्बन्धी र अहिले चुनाव सम्बन्धीको विषयमा केही थोरै जस्ट फन्नी भिडियो बनाउन गइरहेछौँ होइन। भिडियो हेर्नुहोला, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला है। हेलो अर्का बुढी,
अर्का बुढी बोल्न तमिज छैन, त्योभन्दा बोली राम्रो आउँदैन।
अन्त आफ्नो बुढी भन्न मिलेन क्यारे, अर्कैको बुढी त होला नि तपाईँ।
किन अर्का बुढी भन्नु पर्छ अर्काको बुढीलाई?
अनि त्यही भएर त भने त अर्काको बुढीलाई अर्का बुढी भने त हो नि।
अलि अरू पनि त बोली छ नि त नि, त्यो अर्काको बुढी मात्रै हुन्छ त?
ल त्यहाँ हेर्न फेरि जो चोर उसैको ठुलो चोर भने जस्तो गरेर।
कसरी जो चोर, के चोर्यो मैले?
हँ,
के चोरेर मैले?
अनि तिमीहरूलाई चाहिँ नि खायो भने हग्न आउँदैन क्या हो?
के हो, के भन्नुभएको?
खाए चाहिँ हग्न आउँदैन भनेको, खाए चाहिँ त हग्छ होला नि।
के भन्नु खोज्नु भएको थियो?
हँ,
के भन्नु खोज्नु भएको
के भन्न खोज्नु भएको अरे? अझ थाहा पाएर पनि थाहा नपाए जस्तो किन गरे हो?
भन्नु न, के हो?
खै तिम्रो बुढा खै
किन चाहियो मेरो बुढा?
काम छ क्या तिम्रो बुढा खै?
भन्नु न, के छ, के काम छ म भन्छु।
ल तिम्रो बुढासँग गर्नुपर्ने काम हो, अनि तिमीले गरेर हुन्छ त?
अनि मलाई किन सुनाउनु भएको थियो? के छ काम भन्नु नि त,
त्यो त सोधेको त कहाँ छ भनेर तिम्रो बुढा।
भन्नु नि त, के छ काम?
अब तिमीले भने, म तिमीलाई भनेर चाहिँ नि सल्भ हुन्छ मेरो काम?
अनि भन्नु न त, त्यही भनेर त हेर्नु के हो?
अनि तिम्रो बुढाले मेरो मबाट पैसा खाएर हिँडेको छ क्या, त्यो पैसा चाहियो मलाई।
कस्तो पैसा खायो मेरो बुढाले?
अब कस्तो हुन्छ पैसा त्यो? पहिला चाहिँ राजा गरे हुन्थ्यो, अहिले त्यो हिमाल पहाडहरू के गैँडा सैँडाहरू भएको बाघ साग भएको हुन्छ, त्यही खाएको छ।
कसरी पैसा खायो, कहाँ खायो, कहिले दिनुभएको?
अब उसले लगेको कहाँ खै बुढीको ऊ भएर, बुढी चाहिँ प्रेग्नेन्ट भएर ब्याउने के ब्याउने भएर अनि चाहिएको छ भनेर लगेको उतिखेर 5 लाख रुपियाँ।
नचाहिने कुरा नगर्ने। कहिले खायो मेरो बुढाले थाहा नै छैन मलाई।
तपाईँ कहिले ब्याएको?
यतिकै भन्नुहुन्छ।
ए तपाईँ पनि के भन्नु अब ऋण खानेहरूलाई, तिमी कहिले बिहा के हो र?
अझ बोली सोध, अलि बोली गर्नु है, जे पायो त्यो नबोलिराख्नु है, अलि राम्रोसँग बोल्न आउँदैन।
अनि त्यही, अनि तिम्रो बुढाले त्यही भनेर लगेको त, मेरो बुढी चाहिँ ब्याउने छ, अब त्यसलाई चाहिँ उपचार गर्ने।
मलाई थाहा छैन है उहाँको व्यवहार, उहाँलाई नै सोध्नु, मलाई थाहा छैन, मलाई थाहा छैन उहाँको व्यवहार, उहाँलाई नै सोध्नु।
हँ, अनि अघि किन भने त? अनि के काम हो र मलाई भन्नु न भने किन भने त?
अनि सोधेपछि त सोध्नु परेन, किन सोध्नु भएको, के किन चाहिएको, के चाहिएको थियो कि किन हो भनेर।
अनि पैसा तिर्ने भएपछि चाहिँ नि थाहा हुँदैन?
कस्तो पैसा तिर्ने भएपछि कसरी, कस्तो पैसा, कस्तो कहिले खाएको थियो, कहाँ दिनुभएको थियो, कसरी, के प्रमाण छ मेरो बुढाले पैसा खायो भनेर?
अनि प्रमाण चाहिँ मैले किन देखाउनु र?
प्रमाण चाहिएन, प्रमाण बिना त्यतिकै पैसा खायो, मैले उयो मान्छेलाई पैसा तैँले खाइस् भनेर भन्न पाउँछ जसलाई पायो त्यसलाई?
खाएपछि खायो भन्नु पऱ्यो नि त। अनि खै त्यो ऋण तिर्ने हो कि नतिर्ने हो?
यतिकै प्रमाण लिएर आउनु पहिला, अनि कुरा गरौँला।
प्रमाण चाहिँ के चाहियो?
प्रमाण त चाहियो नि, प्रमाण बिना पैसा खायो भन्न पाउँछ त्यतिकै?
ल यहीँ छ नि मसँग यो प्रमाण। प्रमाण अहिले पैसा दिएन भने मैले जानेको छु फेरि। प्रमाण मात्रै खोजेर हुँदैन क्या, पैसा पनि तिर्न सक्नुपर्छ।
प्रमाण ल्याउनु मेरो बुढालाई, अनि उहाँसँगै कुरा गर्नु, मलाई थाहा छैन।
ए यसमा कागज गरेको छ है तिम्रो बुढाले।
उहाँलाई नि, उहाँलाई सोध्नु, मलाई थाहा छैन।
हँ, ए यो होइन रहेछ,
यत्तिकै यो मान्छे हावा हावामा त्यो पैसा खायो भनेर यत्तिकै ठग्न आएको,
यत्तिकै होइन नि, खाएको पैसा चाहिँ तिर्नु पऱ्यो नि। ए कहाँ राखेको छ यो?
यत्तिकै ठग्न आउने, जसलाई पायो त्यसलाई पैसा खायो भनेर के उठा उठा भन्दाखेरि चाहिँ मान्छेले पैसा दिन्छ?
यो कागज नै गरेको कागज कहाँ राखे राख्यो भने खालि कन्डम मात्रै भेटिन्छ।
अब भयो त, भए पो त नि, भए पो प्रमाण हुन्छ त नि। यत्तिकै त्यो हावामा बोल्ने?
यो अर्का बुढीहरूसँग लाग्ने बानी भएर खालि पर्सभरि कन्डम मात्रै छ मेरो त।
के बेसरम मान्छे रहेछ, त्यस्तो नि बोल्छ, त्यस्तो नि हुन्छ मान्छे?
अब कस्तो नि हुन्छ त? के हो, पैसा तिर्ने कि नतिर्ने?
कस्तो खालको मान्छे रहेछ।
पैसा तिर्ने कि नतिर्ने तिमीले भन न।
के प्रमाण छ पैसा तिर्नु?
तिम्रो बुढा कहाँ छ? बुढालाई बोलाउँछु ल।
मेरो बुढासुढा थाहा छैन, उहाँलाई नै गएर सोध्नु, उहाँलाई नै
हँ,
कहिले खाएको के खाएको उहाँसँगै बोल्नु, उहाँसँगै सोध्नु, मलाई केही थाहा छैन।
कि अब यस्तो हेर कि पैसा तिर तिमीले होइन, अनि कि तिम्रो बुढालाई बोलाऊ, नत्र भनेपछि अब
थाहा छैन मलाई, मेरो बुढासुढा थाहा छैन मलाई, उहाँलाई नै सोध्नु के हो
त्यो बुढासुराको कुरा होइन नि त, नत्र भनेपछि अब पैसाको सट्टामा तिमीलाई लिन्छु फेरि।
के रे, कसरी लिनुहुन्छ?
कसरी लिन्छु नि? अब घिसारेर लिन्छु, राम्रोसँग गए जाने, नत्र घिसारेर लिन्छु।
यतिकै लिन पाउँछ
कति कसरी लिन पाउँछ त? डोली लिएर आउनुपर्छ, बाजा बजाएर आउनुपर्छ?
पैसा? कस्तो खालको मान्छे रहेछ, फटा मान्छे रहेछ।
कस्तो हट। अनि पैसा खाने बेला चाहिँ लाज घिन, लाज घिन सरम भन्ने केही छैन है। अनि
मलाई थाहा छैन पैसा खाएको, पैसा नसुनाउनु है मलाई।
कस्तो के चाहिँ सुनाउनु त? अनि
मलाई थाहा छैन पैसा।
पात सुनाउनु यी,
कस्तो मान्छे रहेछ, उता जान, कस्तो मान्छे रहेछ, कस्तो कस्तो मान्छेहरू आउँछ।
अनि के नसुनाउनु भने त? अनि
जसलाई पायो त्यसलाई पैसा खायो, मलाई मेरो बुढाले तेरो बुढाले पैसा खायो भन्दै हिँड्न पाउँछ? त्यसरी भनेर पाउने भए त म नि हिँड्थेँ नि, मेरो बुढाले तेरो बुढाले पैसा खायो।
होइन कि त होइन पैसा के पैसा तिर्नु पर्यो हो कि होइन भनेपछि चाहिँ नि अब त्यो मैले भने सम्झौता गर्नु पर्यो कि के गर्ने हो?
के सम्झौता?
नत्र तिम्रो बुढालाई बोला, तिम्रो बुढालाई म जार बनाउन तयार छु कि।
त्यस्तो कुरा नगर्नु, जानु उता। मेरो बुढासँगै उता गएर कुरा गर्ने, मसँग कुरा नगर्नु यस्तो। मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन कहाँ छ।
अनि त्यो त बुढा कहाँ छ त? बुढा भन न। अनि तिमीहरू लुकाउने अनि ऋण खाएपछि
ऋण खाएर दिने बेलामा नि ऊ गरे होला नि त, उतै गएर कुरा गर्नु न।
ल दिने बेला के ऊ गर्छ र फेरि?
दिने बेलामा बोल्नु भयो होला नि त। अनि
त्यही भएर त भने त त्यहाँ ऊ
जानु जानु उता जानु, यहाँ मसँग डिस्टर्ब नगर्नु है मलाई, भनेर काम गरिरहेको मान्छेलाई डिस्टर्ब गर्ने।
लु ठिक छ एउटा कुरा होइन, त्यो कुरा छोडिदेऊ कि पैसा ठिक छ, पैसा दिए पनि देऊ, नदिए पनि नदेऊ, केही भएन। तर तिमीले एउटा कुरा मान्नु पऱ्यो क्या मेरो।
मलाई के कुरा?
अहिले अब चुनाव सुनाव लागिरह हेर होइन, हाम्रो पनि अहिले अब एउटा नयाँ पार्टी छ, त्यो पार्टीमा अब तिमीले गर्नु पर्यो, भोट हालिदिनु पर्यो क्या हाम्रो
भोट हाल्नु पऱ्यो? के हो, के पार्टी हो?
कस पार्टी हाम्रो माटो।
माटो माटो न साटो, हामी त त्यस्तो माटो साटो जान्दैन,
माटो जान्दैन भने चाहिँ माटोमा चाहिँ किन उमारेर खाइराख्या त नि?
हामी त सूर्यलाई भोट लाउने हो, सूर्यलाई,
थुक्क जिन्दगी।
एमालेलाई लाउने हो कि सूर्यलाई? त्यो माटो लाएर के हुन्छ? सूर्यलाई लाउने हो कि सूर्यलाई भोट लाउने हो?
अनि यो माटोमा किन कोट्याइरहेको त नि? त्यसो भएपछि सूर्यमा भोट लाउने भए माटो किन कोट्याइरह भने? यो माटो चलाउन मिल्दैन नि फेरि।
के माटोलाई माटोमा कोट्यो भने माटोलाई भोट लाउनुपर्छ?
अनि हाम्रो पार्टीको हो यो माटो,
कसरी पार्टीको हुन्छ? पार्टी माटो पार्टी बनाउने अनि मान्छेलाई ब्ल्याकमेल गर्ने
किन पार्टीको भने पार्टीको हाम्रो माटो हो यो। ब्ल्याकमेल गर्ने। अनि माटोमा चाहिँ तरकारी उमारेर खान हुने, लसुन उमारेर खान हुने, प्याज उमारेर खान हुने, साग उमारेर खान हुने, भोट चाहिँ हाल्न नहुने?
हुँदैन। त्यो त भइहाल्छ नि, खान त भएन त, खान त परेन त।
अनि त्यत्रो पैसा मिना गरिदिन्छु भनेको छु त, अनि हाल न मेरो माटोमा।
त्यो पैसा सैसा मलाई थाहा छैन, माटो साटो थाहा छैन। हामी त एमालेमा हाल्ने, सूर्यलाई हाल्ने भोट।
ए सूर्यलाई हाल्ने, त्यसो भए पैसा देऊ नि त मेरो, ल्याऊ मेरो 5 लाख रुपियाँ ब्याजसहित खनी खनी,
पैसा त मलाई थाहा छैन, उता उसँगै कुरा गर्नु।
ब्याजसहित खनी खनी गर्ने त गर्न त पैसा
जसलाई दिनुभएको, जसलाई दिएको उसैलाई कुरा गर्ने, मलाई होइन।
कस्तो जसलाई दिएको उसलाई कुरा गर्नु भने
जसलाई दिएको उसैलाई कुरा गर्ने, मसँग कुरा गर्ने होइन।
होइन? भोट चाहिँ हाल्ने कि नहाल्ने भने हाम्रो माटोलाई के?
के हाल्नै पर्छ भन्ने जबरजस्ती छ? त्यसरी जबरजस्तीले भोट हाल हाल भनेर ब्ल्याकमेल गर्न पाउँछ?
अनि के त पैसा तिर्नु पऱ्यो नि त, ब्ल्याकमेल कसले गरेको छ त नि? पैसा खै त मेरो?
त्यस्तो त्यो पैसा जसलाई दिएको उसँग कुरा गर्नु, मसँग कुरा गर्न आउने होइन।
होइन साँच्चै भोट केमा हाल्ने भने के?
भोट त हाम्रो जहिले पनि एमालेलाई हो नि, सूर्यलाई।
ए सूर्यलाई, एमालेलाई भोट एमालेमै। कस्तो घिनलाग्दो छ नि, सिगान सिगान थालेको छ्या। यस्तो सिगाने बुढी बिहा गर्ने मान्छे नि कस्तो थियो होला है?
सिगान बिनाको मान्छे हुन्छ, सिगान हुँदैन।
होइन भने भोट चाहिँ केमा हाल्ने क्या?
भोट त माटोलाई ए सूर्यलाई हाल्ने नि।
सूर्यलाई हाल्ने, माटोलाई नहाल्ने भने चाहिँ।
नहाल्ने
अनि यो माटो चाहिँ किन चलाइराखेको त? यो माटोमा किन खाइराखेको यसरी? यसरी उमारेर खान मिल्दैन नि त माटोमाथि, फेरि सूर्यमाथि भोट हाल्ने मान्छेले।